लड्नु होला। आयो, यो माथिबाटै आएको कुरो हो। ल अब एक हप्ता जति हक्कानी नहक्कानी झगडा चाहिँ नगर्नुहोस्, अब एक हप्ता बाँकी छ, त्यसपछि त आफ्नो बाटो लागिहालिन्छ। हेर्नुहोस्, मलाई पनि आनन्दै बिहान समाचार पनि पढ्नु परेन अनि फ्रीको काम। ल अब एक हप्ता चाहिँ हक्कानिनुहोस्, एक हप्तामा क्लब हाउस बन्द हुँदैछ भन्ने खबर आयो।
मलाई 2 मिनट चाहियो नेपाली।
ल म्याडम,
आधिकारिक न्युज हो कि भन्नुहोस् त, यो आधिकारिक न्युज हो कि त्यसै हावा गफ हो यो पनि?
त्यो त हेर्दै जानुहोस् न, समयले बताइहाल्छ नि, यो हावा हो कि कावा हो कि धावा हो भनेर थाहा हुन्छ नि हजुर। अहिले सबै तपाईँलाई मैले सबै प्रमाण सहित दिन्छु।
अनि बन्द हुँदैछ भने आधिकारिक के हो त नि भन्नु न, कुन लिङ्कबाट कहाँबाट आयो इन्फर्मेसन?
अब कसैले पठाउनु भयो, आधिकारिक व्यक्तिले पठाएपछि मैले उहाँले भनेको कुराहरू म विश्वास गर्छु। मैले त्यही भएर तपाईँलाई अहिले यो भरि सभामा मैले जानकारी दिएँ 940 जनाको। ल म्याडम भन्नुहोस्, म्याडम सुन्नु हजुरको।
घटना के रहेछ राज सर?
तपाईँ पर्खनुहोस्।
घटना चाहिँ देख्नु भएन, यही विकृति देख्नु
मलाई चाहिँ खुसी लाग्यो है, मलाई चाहिँ खुसी लाग्यो ल।
त्यही त हो। यो म आफू मात्रै जान्ने हो नि, समयलाई कुर्नुपर्छ अनि थाहा भइहाल्छ हो, यो हो तरिका।
ल राज सर, खाटै हल्लायो, भूकम्प आयो क्या हो?
त्यही भएर आत्तिनु पर्छ। यता त छैन काठमाडौँमा त, पोखरामा त।
होइन, एनआरडिजीको क्लब हाउस भत्कियो होला हाउस हेर्नु।
माथि बोल्नेहरू त ग्राउन्डमा गएर पनि बोल्छन्, तल सुन्नेहरू झिकाएर सुन्छन् साथी हो।
त्यो जेसुकै
तल सुन्नेहरू झन् सुन्छन् हौ, झन् सुन्छन् तपाईँको के
तर
दुनियाँको ठेक्का नलिउँ, यो चाँडो बन्द गरिदियो भने आनन्दै हुन्छ।
अरे हौ।
जुवाघर भनेको चाहिँ डिफेन्स चाहिँ गर्नु पर्थ्यो।
हेर्नुहोस्, अलि अस्ति नै एकजना हाम्रो मालदाले त भन्नुभएको थियो, धेरै धेरै दिन छैन तैँले समाचार पढ्ने भन्नुभएको थियो।
यो चाँडै चाँडै बन्द हुनु, यो बन्द भयो भने मार्केटै सुधारिन्छ जस्तो लाग्छ हौ।
अहिले यो चाँडै हुन्छ, चाँडै हुन्छ।
साँच्चै
दैनिक त्यो
तर
बिरामी
नेप्सेले सेभेनले त्यो क्लब हाउस लगायतका सामाजिक सञ्जाल भनेर लेख्न थालेपछि यो रहन्न धेरै दिन।
डाक्टर केशव सर त्यहीँ हुनु।
हेर्नुहोस्, त्यो थाहा भएको कुरा हो, तर जे आधिकारिकबाट आयो। ल यसमा नजाउँ, म्याडमको कुरा सुनौ, 2 मिनट भन्नु।
छ नि, टेलिग्राम छ, टेलिग्राम।
यो क्लब हाउस क्लब हाउस बन्द भएका दिन केशव सरले चाहिँ पार्टी दिनुहुन्छ के दर खुवाउनुहुन्छ हामीलाई।
2 मिनट
जुम मिटिङ
खुवाउनुहुन्छ।
फोन नम्बर राख्नु भएको छ, फोन नम्बर
पनि छ।
ल ल म्याडमको कुरा सुनौ,
राख्नु भएको छ केशव सरलाई है।
मेन मेन पोइन्टमा जाऊँ न, यो भएन अनावश्यक कुरा धेरै के, अनावश्यक कुरा धेरै भयो के।
म्याडमको कुरा सुनौ, एक हप्तै बाँकी छ, धेरै छैन। एक हप्ता धेरै छैन। ल ल अब म्याडमको कुरा सुनौ, अरू चुप लाग्नुहोस् ल।
म यो
केशव सरलाई ठुलो पिर परे जस्तो छ, म कहाँ गएर बिके त झट्टै भन्ने
एकैछिन,
ओ सर, ओ
एकैछिन, अरू चुप लाग्नुहोस् त
धान्नुभयो कि यो।
2 मिनट दिनु न, 2 मिनट दिनु न, 2 मिनट मात्रै बोल्छु म।
प्लिज, अरू चुप लाग्नुहोस्, अरू चुप लाग्नुहोस् न, अरू चुप लाग्नुहोस् त, म्याडमको कुरा सुनौ, अरू चुप लाग्नुहोस् त म्याडम। ल अगाडि बढौँ।
यो साथीहरू धेरै आत्मीय छन्, स्वाभाविक। मेरो पनि नन लाइफ र डेभलपमेन्ट ब्याङ्कमा त्यो जुन इन्भेस्टिङको छ त्यो छँदैछ, धेरै घटेको छ, स्वाभाविक छ, टेन्सन हुन्छ होइन। तर मैले जति अध्ययन गरेको छु नि साथीहरू, अहिले चार्ट लगाएर हेर्नुहोला, जति पनि बुल आएछ त्यो मन्थली चार्टमा आरएसआई 70 माथि टिकेपछि मात्रै त्यहाँबाट 3 गुणा जति, लगभग 2-3 गुणा बढेको रहेछ। हरेक बुल हेर्नुहोस् र संसारको कुनै बुल हेर्नुहोस्, मात्रै नेपालको होइन है, र कुनै स्क्रिप्ट हेर्नुहोस् मन्थलीमा। र यसपालि हेर्नुहोस्, टच गरेर 69सम्म त्यहाँबाट वापस आएको छ। यस्तो ठ्याक्कै सिनारियो चाहिँ कोरोनाको टाइममा पनि बनाएको, फेरि शक्ति सञ्चय गरेर तल आएर अनि फेरि चाहिँ भी सेपमा माथि गयो है। त्यसैले केही छेउ टुप्पो नथाहा भएर अतालिनु स्वाभाविक हो होइन। त्यसैले अलि धैर्य, अब 100% ठोकुवा त गर्न सक्दैन, तर विगतका यो हिस्ट्रीहरू हेरेर लाग्छ कि चाँडै सुरुवात र जसरी चाहिँ 1000 पोइन्ट सिधै ठाडो बढ्यो नि, त्यस्तो त टिक्दैन, कहीँ पनि टिक्दैन, कहिले पनि टिक्दैन, करेक्सन आउँछ नै। त्यसैले त्यति नआत्तिनुहोस् है, धैर्य गर्नुहोस्, समय लाग्ला होला या 6 महिना होला या केही होला समय, तर मलाई लाग्छ कि अब चाहिँ राम्रो दिन चाँडै देखिन्छ, सबै राम्रो छ, यति भने। Thank you, म तल गएँ।
हो, साह्रै राम्रो छ सबै कुरा, सबै कुरा राम्रो छ हेर्नुहोस्, तर हाम्रो आँखा कस्ता छन् नराम्रो देखिँदैन।
एकदम सही, एकदम सही, एकदम सही, एकदम सही हो यो कुरा।
यो भन्न चाहिँ पहिला किन नभने नि माथि गएको बेला तल खस्छ भनेर। अनि अहिले सही त सही, पछिको कुरा त सही त सबै सही हुन्छ नि।
तपाईँ आउनु भएन हजुर, तपाईँ त्यो बेला माछाको लेग पिस खोज्नुभयो होला नि, लेग पिस खोज्नु खोज्दा जानुभयो।
ए बोल्न त उहाँ मोनिका म्याडम त धेरै पहिलादेखि बोल्न, यहाँ क्लब हाउसमा टिक्नै दिनुहुन्न उहाँलाई, गालीको गाली झगडाको झगडा गर्दै जानुहुन्न।
हो त, गाली गलोज गर्नुहुन्छ, माछाको लेग पिस खोज्नुहुन्छ, कहाँ पाइन्छ?
अनि कसरी बोल्ने त नि?
माछाको लेग पिस खोजेर बिग्राएको हो तपाईँले।
मोनिका म्याडम त अहिले आउनुभएको हो त, धेरै पुरानो मान्छे हो, अनुभवी मान्छे हो उहाँ।
यो
एकछिन है, एकछिन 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 है।
अहिले बल्ल एउटा कुरा चाहिँ पहिला पहिला किन नभनेको भन्नुभयो। एकपालि क्लब हाउसमा भन्दै गर्दाखेरि तपाईँको चाहिँ त्यो।
यो सालमा यस्तो यस्तो घटना घट्यो भन्दाखेरि एकजना साथीले के भन्नुभयो भने त्यतिखेरको ब्याजदर तपाईँलाई थाहा।
दिनु यहाँ मार्केट बढ्नु पर्यो।
अब भनेपछि किरण सरले नि फेरि मलाई गाली गर्नुहुन्छ होला किरण सर।
हजुर हजुर।
कहाँ किनेर कता बस्नु भएको छ? हाम्रो त साह्रै भयो त्यो 1900मा लडाएको तलैको तलै छ। जिएसएल 1250मा थियो त, कहाँ पुगेछ अहिले? हानेको त कता पुगेछ पुगेछ।
तपाईँ 1900, हामी 2250को पनि छौँ है, नआत्तिनु।
अब भोलिबाट त अधिकांश स्टकमा मार्जिन स्थिति हेर्दा के होला मार्केट?
पैसाको भारी कति बोक्न सकेका है किरण सर? कति बोकेर बसेका, यता ल्याएर बिसाउनु नि यार। यत्रो मार्केटमा फाल्ने ठाउँ छ।
लौ न,
कस्तो अरबौँ बोकेर बसेका यार, थेट धौ पनि हुन्न यार।
लौ न,
हामी बोक्थ्यौँ त बरु यार।
लौ न, मलाई पनि कति बोक्ने मान्छे चाहियो। तपाईँ हेर्दै रट्ट कट्ट हुनुहुन्छ ल न।
कस्तो बोकेर बसेका यार। उहिले जमानामा त्यत्रो भारी निक्लिएको थियो भन्थे पैसाको, कहाँ लगेर कति बोकेका, होइन त सर?
त्यसो कतै भए बोलाउनु है पैसाको भारी बोक्नलाई हामी छँदैछौँ यहाँ।
अनि बोकेर बसेकै सर, बोकेर बसे। हामी बोक्न जाउँ भने हो अब। बोकेर बसे सर। बिसाउने ठाउँ यही मार्केट थियो, कता लयो लयो, बिसाउने ठाउँमा बिसाएनन् के। यही मार्केट थियो, बिसाएनन् सर। बोक्या बोकै गरे।
यस्तो तालले डेली 50 घट्न थाल्यो भने त कहाँ पुग्छ मार्केट?
किरण सर नमस्कार।
मार्केट जता हाम्रो फाइन्स पुरै।
किरण सर नमस्कार।
नमस्कार सर। नमस्ते सर, नमस्ते।
सरलाई मैले म्यासेन्जरमा म्यासेज गरेको थिएँ सर, यसो हेरेर यसो रिप्लाई दिनुहुन्थ्यो सर प्लिज।
कुनमा, फेसबुक मेसेन्जरमा?
हजुर सर, फेसबुक म्यासेन्जरमा कमल बिस जुन नाम छ यसमा त्यही नाम छ।
खास मैले यो स्टक सम्बन्धी कुराहरू आउँछ, त्यही भएर रिप्लाई नै दिइबस्छु कि म के पनि हेरेर मात्रै।
प्लिज प्लिज सर, यसो हेरेर थोरै यसो रिप्लाई दिइदिनु न।
गाह्रो हुन्छ कि सर, यो मार्केट सम्बन्धी कुराहरू रिप्लाई गर्दा गाह्रो हुन्छ। कहिलेकाहीँ ठ्याक्क उल्टो भइदिन्छ। त्यहाँबाट के के सोध्नु छ, सोधेको उल्टो हुन्छ त्यहाँबाट। मैले जवाफै दिन्न कि म हेरेर मात्रै बस्छु।
हेलो यस सर, नमस्कार। यस सर पनि बोल्नु भएन।
खै दिपेन दाइ आउनुहुन्न है क्या आज?
सेयर पुगौँ है ल। अब बाँकी अब कति छ भनेपछि 39, 39 छ।
कसले भन्नुभएको थियो? युवराजीले हो।
ल हाम्रो सुशील सर आउनुभयो। नमस्कार सुशील सर, के छ सर मार्केट सिनेरियो यसो हजुरले बताइदिनुहोस्।
मार्केट।
बोल्ने मिल्ने अवस्थामा छैन, म हस्पिटलमा छु होइन। हजुरआमा बिरामी हुनुहुन्छ। तपाईँहरू बोल्नुहोस्, म सुन्छु है आज। हिजो पनि आउन सक यतै थिएँ म।
ए हुन्छ
ओके दाइ, ओके।
हुन्छ सर, केयर गर्नुहोला।
सबैजनाले सेयर गरिदिउँ है। एकै सेयर मात्रै गरिदियौँ भने, हामी सबैजनाले एक सेयर मात्रै गऱ्यौँ भने हामी 555 एकाउन्नजना छौँ, पुगिहाल्छ।
सचिनजीले भन्नुभएको रहेछ क्लब हाउस बन्द हुँदैछ भन्ने कुरा सुन्दैछु हप्ता दिनमा।
50 सेयर भयो भने हामीलाई पुग्छ होला।
खै त्यस्तो कुरा हाउस किन बन्द हुने? हुँदैन।
हाम्रो मार्केट चाहिँ एकदम नाजुक अवस्थामा छ, अब के होला।
ए प्रकाश दाई माथि नआएको कारण भयो नि, डाइरेक्ट थाहा भयो। डाइरेक्ट मामा घर गएर अनि मजासँग हजुरबुवाको श्राद्ध खाएर आएको, माथि आएर बोल्नु अरे आज। ठिक छ, ठिक छ, ठिक छ।
ए भनेपछि हजुरबाले भोलि अ, अझै अझै रातोवासी किन्ने पैसा दिनुभएको त्यही भएर हो। प्रकाश सर।
सिद्धान्त घिमिरे सरले भन्नुभएको छ, किरण सर कोटको फोटो चेन्ज गर्नु त भोलि मार्केट बढ्छ कि भनेर। रातो लगाइदिउँला ल भोलि।
रातो लाने सुक्खा छैन, हरियो लाने सुक्खा छैन।
बजारको सेन्टिमेन्ट दिन प्रतिदिन किन।
जब बढ्ने बेला जब बढ्ने बेला गल्ली गल्ली रमाइलो हुन्छ, चिया पसल रमाइलो, रिक्सा चालक रमाइलो, बसमा चढेर रमाइलो, सेयरका कुरा जता गयो सेयरका कुरा, जताततै तनावका कुरा, जे गरे पनि तनावको कुरा, बोले पनि बोलेरै घट्यो कि चाहिँ हुन्छ, कपडा लगायो भने लाएरै घट्यो चाहिँ हुन्छ। यस्तै हो।
अब भोलिको मार्केटको कुरा गरौँ न सर।
यस्तो के सर, त्यो बढ्ने बेलामा चाहिँ त्यो चोक चोकमा टोल टोलमा चियावाला सबै बिचराहरू टुप्पोतिर परेका हुन्छन् कि फस्ने चाहिँ उनीहरू नै हो कि वास्तवमा फेरि।
अब।
अनि बजार घट्छ, घटिसकेपछि उनीहरू नै पलायन भएर हिँडिसकेका हुन्छन्, फेरि मुभमा आउँछ।
हो। हो, त्यही हो। अब हामीहरूभन्दा पनि अझ टुप्पोमा को पर्छ भने सुरु सुरुमा किन्दैनन् होइन, जहाँ चाहिँ हल्ला हुन थाल्छ मिडियामा पनि एकदमै सेयर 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 हुन्छ, जहाँ त्यहीँ सेयरका कुरा भएपछि नयाँ नयाँ डिम्याट खोलेर किन्न आउँछन् नि, प्राय एकदमै टपमा टुप्पोमा उहाँहरू नै पर्नुहुन्छ कि। धेरै हल्ला भएपछि मार्केट करेक्सन आउँछ।
अब हजुरहरूको त लामै अनुभव छ, त्यस तै पनि मैले त बोल्न नमिल्ने बोलेँ। यस्तो भयो कि सर हामी सानोलाई अब हरियो भइरहन्छ, हरियो भइरहन्छ, माथि गइरहन्छ, माथि गएर किन्ने, उनले स्वाट्ट बेच्छन्, निस्किन्छन्, अनि तल तल आउँछ। अनि उही 2 लाखको पोर्टफोलियो आउँछ यहाँ कहाँ 50,000भन्दा तल, अनि आत्तिएर बेच्नु पऱ्यो, अनि तिनले फेरि माथि पुगाउँछन्। अनि त्यही त भयो सर, कुरा यही रहेछ। यहाँ आत्तिने भन्ने कामै रहन्छ सर, कुरा त्यही भएको हो कि।
अत्याउनै हाल्छन् नि त, अत्याउनै हाल्छन्। ल भ्याइन्छ के अरे भनेर बेच्न थाल्यो, त्यहाँबाट मार्केट बढ्ने बेला हुन्छ कि।
अत्याउने हो र सर, 3000को लहर ताल पऱ्यो 1800मा हाल्न जस्तो गरी ओह्रालो लगाएन, अनि मान्छे नआत्तिएर के हुँदो रहेछ, यस्तो पो हुँदो रहेछ यहाँ त। अनि त्यहाँबाट फाल्नै पर्ने हो सर, म त खाली पो हुन्छु कि भन्ने हुँदो रहेछ। अनि उनले उठाउँछन्, हिँड्छन्। त्यही भएर त अघि मैले भने यिनले भारी बोकेका छन् यत्रो पैसाको, कहाँ लगेर राखेका छन्, हाल्ने ठाउँ यता हो, यिनी कता गएका छन् भनिरहेको छु कि फेरि अचम्म लागिरहेको छ, कति बोक्न सकेका कि सर पैसा बोकेका, यहाँ ल्याएर बिसाइदिए हुन्थ्यो त, हामीलाई आनन्द हुन्थ्यो, अलिकति हरियो हुन्थ्यो, दसैँ आइरहेको थियो। ओहो, रातो टिका मात्रै भिराउने भयो, जमरा नपाइने भयो यसपालि।
यो सेयर मार्केट नेप्से गाह्रो चाहिँ गाह्रैको हो। अब अस्ति 2700 हुँदाखेरि किनौँ किनौँ जस्तो लाग्यो होइन, अब चाहिँ किन्ने बेला होला भनेर किनियो। अनि त्यहाँदेखि फेरि घट्यो 2600, 2600मा। अब चाहिँ किन्ने बेला होला भनेर फेरि किनियो होइन। त्यसो गर्दा गर्दै 2400मा झरिसक्यो होइन। आज 2400 कति हो?
अब त धर्कीहरूको सबै कुराहरू मिल्न थाल्यो त।
अब 2400।
अब ताल पऱ्यो 2400 कति आयो भने त।
त्यही त। अब आज भोलि इन्ट्री गर्ने हो कि बा अझै घट्छ?
अब त सर
म त अचम्मै लागिरहेछ।
अब त 2000 आउने कुरा छ के हो?
2000 आउने कुरा हो।
अब
2490 तल झारिसक्यो। अब धर्को अब धर्का मिल्नेहरूले कहाँ कहाँ अझ मिलाउँछन्, त्यही त्यही हो, हामी त के गर्ने।
होइन, अब यस्तो हामीले चाहिँ गर्नै पर्यो सरहरू, हेर्नुहोस्। मानेर यो कि भएन सर, हेर्नुहोस्, किनकि ट्रेन्ड सबै अहिलेको जुन पछिल्लो पहिलाका पिँढीहरू फन्डामेन्टल हेर्नुहुन्थ्यो हामीभन्दा अग्रजहरू, अहिलेको यङ जेनेरेसन बजारमा छिरेका छन्, यी सबै एक्टिभ पढाइदेखि लिएर सबै चिजमा उनीहरूले टेक्निकल एकदम फलो गरेको हुने रहेछ है। त्यो हिसाबले 2-3 हजार पैसा त गुरु दिने।
अब सर तपाईँको 2200 तोडेर माथि गएको बजार उहाँ 3000 छोइदियो, त्यो धर्काले केही माखो मारेन। अब अहिले 3000बाट झरेर तल 2400मा धर्काले छोयो भनेर नि कसरी भन्ने, यही कुरा बुझ्छु म त।
अघि सन्तोष होइन सरले, सन्तोष सरले भनेको हो, यो चाहिँ अब बढ्दाखेरि यो कुरा कसैलाई याद हुँदैन, केही हुँदैन।
के भयो सर?
जब घटेपछि अनि यो सिक्न पर्ला उ सिक्न, जब भोलि एक दुई दिन एक दुई दिन हरियो हुँदैन, तपाईँले यो कुरा बिर्सिनुहुन्छ अनि फेरि ताल त्यही हुन्छ कि त्यो।
हो, त्यही त हो सर। अब 2200बाट माथि गयो, उहाँ 3000 स्वाट्टै छोइदियो, त्यो धर्का न फर्का, त्यो दिन धर्का तान्दा माथि गयो।
त्यो बेलामा 2200 माटी जाँदाखेरि कुन चाहिँ टेक्निकलले काम गरेको थियो र?
अँ, कसैले पनि केही काम गरेन।
अनि
सबलाई हावा खाएको
अब उनले
फेरि त सर,
हो।
सोच्दै 3000बाट गरगति झरिरह झरै तान्ने त हो।
ए सर, बाइस बाइस सयबाट 2200बाट 3000 जाँदा चाहिँ विष्णु टेक्निकल के त विष्णु हाम्रा अर्थमन्त्रीज्यू टेक्निकल सबभन्दा।
केपी चेक भन्ने हो, केपी केपी चेक भन्ने अनि।
अनि मान्छेको।
आज विष्णु बस्याललाई पुलिसबाट फोन गएको छ भन्ने कुरा सुनेको थिएँ मैले चाहिँ, के हो साथीहरू?
सर अस्ति 2600बाट अझ तल झर्दै गर्दा राम्रो राम्रो न्युजहरू पनि टन्नै थियो क्या, तै पनि अझै आउँछ तल। अरू केही होइन सर, मलाई त यो लाग्छ नि पैसा हुने होला अरे, अझ तल झुन्ड निकालेर अझ तल झार लाग्छ। यो धर्का फर्कल केही गर्दैन जस्तो लाग्छ। कुन दिन पैसा हाल्न सुरु गर्छन्, त्यसपछि यिनका धर्का नि त्यहीँ मेटिन्छन् अनि बाँकी अरू माथि माथि होला जस्तो लाग्छ मलाई। किरण सर, के छ हजुरको यसमा केही राय भनिदिनु
अब
ठिक छ, रमाइलो कुरा भएको छ।
पर्यो।
ल कुरा गर्नु, कुरा गर्नु, छलफल गर्दा गर्दै निचोड निस्किन्छ ल।
त्यो त यो किन्ने पोइन्ट चाहिँ कहाँ हो त? एकचोटि सरहरूको राय न।
यो किन्ने पोइन्ट ठ्याक्कै भन्न सक्ने मान्छे त को होला खै, मैले पनि खोजिरहेको छु।
किन्ने पोइन्ट र बेच्ने पोइन्ट त हो।
बेच्ने पोइन्ट र किन्ने पोइन्ट ठ्याक्कै थाहा पाउने मान्छे।
पोइन्ट त ठ्याक्कै भन्न सकिनँ कि 3 दिन लगातार सही तरिकाले बढ्यो भने त्यहीँबाट किन्न सुरु गऱ्यो भने पैसाको चाम चाम आउनु सुरु गर्यो भने अब यही विचार गर्ने के भन्ने त अब।
अब किन्ने पोइन्ट त 2200मा हो है सर, 2200।
मतलब तिन दिन तिन दिन बढ्नु पर्यो लगातार।
लगातार बढ्यो भने बेच्ने, लगातार बढेर टुप्पा पुग्यो भने बेच्ने, लगातार घटेर फेदा आयो भने किन्ने, यति चाहिँ थाहा छ।
कि तपाईँ
बढ्यो भने त फेरि बेच्ने बेला भइहाल्छ होला नि।
सेट चाहिँ कुन हो? सेट कुन हो? 2400 कि 2000?
जब कि तपाईँलाई आफ्नो स्टक नकिनी अरूको अर्को स्टक किन्न मन लाग्छ नि, त्यही बेला हो किन्ने पोइन्ट। जब मान्छेले आफ्नो स्टक किनेर आफ्नो स्टक बेच्छु भन्ने सोध्छन्, त्यहाँसम्म चाहिँ किन्ने पोइन्ट होइन। अर्को स्टक घटेको देखेर किन्न मन लाग्छ नि, त्यो हो किन्ने पोइन्ट।
तर जान्ने बुझ्ने अलि लगातारको घटाइमा किन्दो रहेछन्, हामी चाहिँ डराउने मात्रै रहेछ कि। लगभग क्याप्चर गर्ने मान्छेहरूले कि त क्याप्चर गरेर त्यो बेला उहाँ राखिसके, कहाँ कहाँ लचाइ लगाइसके। हामी डराउनेहरू फाले फाले मात्रै भइरह, मैले बुझेको त्यही हो।
दशैंमा गएको पैसा फर्किने बेला भन र मार्केटमा अब।
हेलो।
कता नयाँ नोट पनि निस्किन्न भयो नि त्यो, खै के पुरानै नोट खाँदेका त होलान् कोही कता कता कित्ता किनेर।
हेलो।
दिपेन्द्र दाइले त 2600 भन्दा तल नै आउँदैन भन्नुहुन्थ्यो, अहिले त मार्केट त के हो के हो।
हेलो, हेलो, आवाज सुनिएको छ मेरो?
कहाँ 2600मा
हेलो।
हजुर हजुर, आएको छ, भन्नु भन्नु।
तल आउँदैन उहाँ। के भन्छन्, कुनै स्टोर कुनै कम्पनीहरू उहाँ 5000 माथि पुग्दा कोही बोलिरहेको छैन। यहाँ जब एउटा 300बाट उठेर 2600मा पुग्दा उहाँ सांसद भवनमा नाम लिँदेखि लिएर दुनियाँ रोइलो गर्ने यिनै यहाँ अनेक अनेक छन्। कसको के खाइदिइरहेको छ र आफ्नो पैसाले आफै किने त हुन् यस्तो। अब कसरी तल आउनु भने कम त तल झार्न गरे यिनले, यिनकै घरको पैसा ल्याइदिए जस्तो कि त खाइदिए जस्तो।
अब 2200 पुग्दा हाम्रो स्टकहरू कति झर्ला त अब?
त्यही डर लागिरहेछ। अब के गर्ने के गर्ने भइरहेछ। हाम्रो मार्केट पनि उहाँ 4000 छुवाको थियो, कता पुगेको थियो तलै। हाम्रो फाइनेन्स पनि अब
किरण सर, मेरो आवाज आइरहेको छ? हेलो।
आइरहेछ सर, आइरहेछ।
आइरहेछ, आइरहेछ।
एकजना अघि नै को साथीले भन्नुभएको थियो नि, यो चाहिँ पैसाको ओहिरो आउँछ भनेर भन्ने कसले भन्नुभयो हो खासमा? अनि बजार बढ्छ भन्नुभएको थियो।
खोइ कुन साथीले भन्नुभएको थियो, भन्नु न, त्यसमा के प्रतिक्रिया छ?
त्यही त म मैले अलिकति जान्न खोजेको कि यो उहाँले चाहिँ भन्नु त भन्नुभयो, अथवा यो पैसाको ओहिरो आउँछ भनेको कहाँबाट आउने हो सर? यसलाई अलिकति एक्सप्लेन गरिदिनु न। तपाईँको के विचार रहेछ, यो पैसाको ओहिरो कहाँ कहाँबाट कसले चाहिँ हाल्ने हो, त्यो अलिकति बुझाउनुहोस् त सर।
यो चाहिँ हामीले सुशील सरसँग सोध्नुपर्छ है। उहाँले बोल्नुहुन्छ लोनको कुराहरू होइन, त्यो लोनहरू अहिलेसम्म आएको छैन मार्केटमा।
त्यो लोन एप्रुभ गरेकाहरूबाट भनेको होला। लोन एप्रुभ ब्याङ्कमा समाचारमा आइरहेछ नि, यति अर्ब यति यति पर्सेन्ट बढिरहेछ लोन।
उहाँले चाहिँ भोल्युमको कुरा गर्नुभयो होला।
हो, त्यो त्यो चाहिँ कहाँ हाले, किन आएन, लोन एप्रुभ गरेपछि मार्केटमा आएन भन्ने कुरा होला।
भोल्युममा देखिहाल्छ नि त्यो त पैसाको ओह्रो आएको। भोल्युम आएपछि चाहिँ कन्फर्मेसन हुन्छ भन्न खोज्नुभयो होला।
लोन एप्रुभ गराए, भोल्युम बढेको छैन, मार्केट बढेको छैन, अनि बिग मनी कता हराए, त्यो पैसा कता गयो, त्यही पैसा भने होला।
अब देखिएकै त्यस्तै छ सर। अब 5 अर्ब 4 अर्बले बेरिस चलिरहेको बेलामा अहिले बुलमा चल्दा 27 अर्बको हुँदाखेरि एकैचोटि फेरि 5मा आउँदा त अब त्यही पैसा नै भन्ने त होला त, होइन सर?
20 पुगेको थियो, पाँचमा आयो भनेपछि अनि त्यो 15 कहाँ गयो? 15 भन्दा पनि धेरै भयो नि, 25 कहाँ गयो?
त्यही त भयो सर।
त्यति बेलाका त सबै सेक्टर चेन्ज हुँदै हुँदै आएका थिए होला नि, त्यही भएर त बढायो होला नि, भोलम त्यति पुग्यो होला नि।
साथीहरूलाई एउटा सानो प्रश्न सोधौँ।
चेन्ज भयो भने पैसा त झरेको थियो नि सर। होइन?
यो बुल हो कि ओलीले देखाएको महाभुल हो भन्ने कुरामा म चाहिँ कन्फ्युज भएँ। साथीहरूको के छ भन्नुहोस्।
अब यसलाई महाभुल पनि ओलीको महाभुल त भन्नै भएन। अब बुल पनि बत्तिसे नगारेस भन्न भएन।
अब यसलाई रनभुल सम्झ्यौँ सर, अब न रनभुल हो सर अब यो।
यिनी हो त्यो भने बुल होइन, अब तल आएपछि रनबुल।
अह, रनभुल हो यो। कति बेला कहाँ कहाँ माथि कि तल।
अब फर्केर गरौँ, बुल पनि आउला, आउनुपर्छ।
रन। तर किरण सर, बरु त्यो एकै दिन झरेर सर्ट सुटेकै 145 अङ्कलले जस्तै झरेर भोलिपल्टदेखि दुई अङ्कल पनि बढ्दै बढ्दै गएको राम्रो लाग्यो मलाई त। यो दिनदिनै यसरी झऱ्यो भने त मान्छे त बौलाउँदो रहेछ नि त। त्यो आफै बौलाइए त्यस्तै।
हो। शक्ति बढ्दै जान्छ, बढाउँदै जानुपर्छ। कसरी हुन्छ कम प्यानिक हुने, सहने शक्ति बढाउने। मार्केट हो, घट्छ भन्ने स्वाट बढा कुन दिन फर्किन्छ अनि हामी आत्या हुन्छौँ, कित्ता खाली गर्छौँ अनि स्वाट मार्केट फर्किदियो नि अनि हामी हेरा हेरी भइदिन्छौँ कि यो मार्केटले उल्टो उल्टो रूप लिइदिन्छ।
अस्ति एउटा सरले भन्नुभएको थियो, किन आत्तिनु भएको तपाईँ? बल्ल 20% सुरु भयो, हामी 60% माइनस हुँदा त हामी चुप लाएर हेरेका थियौँ, अहिले त 20-25% मात्रै माइनस भयो भन्दै हुनुहुन्थ्यो। हो, त्यस्तै गर्नु पर्ला जस्तो लाग्छ, चुप लाएर हेर्ने। मैले त आज
करेक्सन प्याटर्न भन्दा पनि चाहिँ क्र्यास प्याटर्न बनायो कि जस्तो पो लाग्यो त।
यसो त्यो धर्का हेर्ने मान्छेहरू कोही हुनुहुन्न सरहरू, यसो बताइदिनु के तपाईँहरूलाई नि यसो ठ्याक्क थाहा छ होला, हामी सुनौँ न सर। यहाँदेखि यहाँ पुग्छ, यहाँदेखि फेरि के भन्थ्यो ऊ छ नि एउटा त्यो त्यहाँदेखि माथि चढ्छ भन्ने त्यो के हुन्छ नि त्यो त्यो हुन्छ नि, हो त्यो चाहिँ बताइदिनु पर्यो यहाँ छ भने हजुर हुनुहुन्छ भने।
अरू त्यो धर्काले केही गर्दैन, केही धर्काले गर्दैन। यदि धर्काले गर्ने भए अब घट्छ भनेपछि तिनीहरू पहिले बेचेर भ्याएर पोर्टफोलियो खाली गर्थे। अब बढ्छ भन्ने थाहा हुने भए न घर बेचेर किन्थे, होइन? अब कहाँ मजबुत बार छ, यहाँबाट तल जान्न भन्ने थाहा भए त्यहाँ बल्ल किन्न थाल्थे। एउटा अनुमान हो, टेक्निकल भन्ने कुरा होइन। यो स्वतन्त्र आनन्दले चलेको मार्केटमा केही हदसम्म काम गर्छ। नसोचेको स्टकहरू उडिरहेको हुन्छन् होइन।
किरण सर, म यो कोरोनाको बेलामा थिएन। कोरोनाको बेलामा जुन यो 1800देखि तिन हजार कतादेखि यो 1200मा पुगेको थियो नि, यस्तै गरी झरेको थियो कि माथि जाँदै तल जाँदै गरेको थियो? किरण सर, के छ हजुरले एकचोटि सुनाइदिनु मलाई।
यस्तै हो मार्केट त तल जाने माथि जाने त हो नि।
होइन, यो दुई दिन घटेर त खासै फरक पर्दैन होला र कति दिन त घट्दो रहेछ हेरौँ सर यसको पनि।
होइन एक होइन, बढ्दा देख्नुभयो नि तपाईँको 1800बाट 2000 आउन एकछिन टाइममा 2000बाट माथि कति छिटो 3000सम्म पुग्यो मार्केट। बढ्दा पनि त त्यही किसिमले बढ्या हो नि त। अब त्यही किसिमले बढेपछि त अब त्यही किसिमले घट्छ पनि।
फेद नपाई बढेको बजार फेद खोज्न आए जस्तो छ, होइन त किरण सर?
अब यो चाडपर्व सकिएपछि फेरि आफ्नो लय छोप्ला, आशा गरौँ। अब राष्ट्रिय चाडपर्व हो, यसमा खर्च पनि अलिकति बढी नै हुन्छ। सबैको घरमा बढी खर्चै हुन्छ। मान्छेले खर्च मात्रै भन्दा नि अलिकति जोहो गरेर पनि राखेको हुन्छ। लुगा फाटोदेखि हरेक परपाहुनादेखि दक्षिणादेखि सबैले अलिकति नयाँ नोट साट्नेदेखि को लागि त ठुलो रकम। दिपेन दाईले चाहिँ एक महिना अगाडिबाट भन्नुभयो है यो कुरा, दसैँको चाडपर्वको बेलामा साइडवेज नै हो, बजार घट्ने नै हो, दसैँ पछि अझ तिहारपछि भन्नुहुन्थ्यो, तिहार छठपछि यो मार्केट चाहिँ राम्रो लयमा फर्किने भनेर एक महिना अगाडिदेखि भन्ने भनी त रहनु भएको छ। तर हामीले भने पनि अलि त्यो किसिमले फलो गरेनौँ कि जस्तो पनि लाग्छ।
नजर भयो कि जस्तो छ।
म म आफै पनि गरिनँ। अब भन्न त भन्नुभयो हो नि, त्यति भनेपछि बुझ्नेले त बुझ्यो होला।
हुन त दाइ, अब के भन्नु, दसैँसम्म अगाडि बढ्दैन पछाडि बढ्छ भन्ने कुरो छ। यहाँ चौबिस सयको झन्डा देखाइसक्यो अब।
अब फेरि सबै सबै घटिरहेछ होइन, नेप्से नै घटेछ। नेप्से करेक्सन 60 अङ्क 50 अङ्क नेप्से त मान्छेहरू झन् आत्तिएर अब अझै घट्ला भयो, आजभन्दा भोलि घट्ला भनेको छ, फालेको छ भइरहेको। अब बढाउन खोजे
अब त
पनि।
खोजे पनि सेलिङ आइहाल्छ कि बढाउन खोजे सेलिङ एकदमै
अब त यस्तो लागिसक्यो कि
अब यसमा
प्रेसर आइहाल्छ।
भोलि बेचेर अझ सस्तोमा पाइन्छ जस्तै छ त।
किराँतको कुरामा थोरै मैले एउटा कुरा सोधिहालेँ है। घट्दा थोरै भोल्युमले घटिरहेछ, बढाउनलाई हाई भोल्युम चाहियो, किन भन्दा माथि प्यानिक सेल हजुरले भने जस्तो माथिपट्टि सेल आइहाल्छ, तल बाई छैन होइन। तुरुन्त बजार पम्पिङ हुने सम्भावना हजुरले कति देख्नुहुन्छ, अलिकति भनिदिनुहोस् त सर।
मेरो बुझाइमा त अब इन्भेस्टरहरूले लगानीकर्ताहरूले अब चाहेर बजार फर्किने होइन, होइन? मास सेन्टिमेन्टले त एउटा असर गर्छ नै। अनि बिग प्लेयरहरू, बिग मनीहरू, बिग इन्भेस्टरहरू चाहिँ बजारमा साँच्चीकै अनि ठुलो ठुलो भोल्युममा लोन एप्रुभ गराएकाहरू छिर्यो भने मात्रै मार्केटले अलिकति लय छोप्ने हो। मेरो आफ्नो व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने दसैँ अगाडि चाहिँ त्यो सम्भावना चाहिँ मैले एकदमै न्यून देख्छु। अब दसैँ त लगभग धेरै पनि छैन, दसैँको हाम्रो ट्रेनिङ त कति होला, 7-8 दिन यस्तै छ।
9 दिन छ, 9 दिन छ।
9 दिन हो होइन, वर्किङ डे 5 दिन हाम्रो बिदा नै हुन्छ। अब त्यसपछि त दसैँ लगत्तैबाट त मार्केटमा फेरि पैसा अलिकति छ्यालब्याल आउन थाल्छ, व्यापारको पनि आउन थाल्छ, सबैको पैसा अलिकति कलेक्सन पनि हुन्छ, बजार अलिकति मुभ लिन्छ होला। मलाई चाहिँ व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने मलाई चाहिँ लागेको कुरा त्यही नै हो।
अनि सर, यो जस्तो दसैँ अगाडिको चाहिँ क्यास सेटलमेन्ट डेट जस्तो 3-4 दिन अगाडिबाट चाहिँ खातामा पैसा चाहिँ आउँदैन नि त, भनेको 2-3 दिन अगाडि बेचेको त दसैँ अगाडि पेमेन्ट सम्भव नहोला।
हो, त्यो हुनसक्छ, तपाईँले भने त्यो चाहिँ हुनसक्छ। र तपाईँहरूलाई अलिकति फिल पनि भएको छ कि छैन, ब्रोकरले चाहिँ पहिला 5 दिन 6 दिनसम्म पनि वास्ता गर्दैन थियो भने अहिले चाहिँ अलिकति फोन फलोअप बढी गरिरहेछ, किन उसले अब दसैँको बेलामा पैसा उठाउनको लागि पनि अलिकति टाइट गरिरहेको अवस्था छ सबैलाई। त्यो भएर क्रेडिटमा किन्न पनि अलिकति अब पेमेन्ट को हिसाबले गर्दा अलिकति सोच्छ। अब अर्को के हुन्छ भने दसैँको एक दिन दुई दिन अगाडि चाहिँ किने पनि पैसा बेचे पनि पैसा आउँदैन, किनिहाले पनि पैसा तिर्न नपर्ने हुँदा त्यो टाइममा चाहिँ अलिकति भोल्युम पनि आउन सक्ने, अलिकति माथि बजार जान पनि सक्ने हुन्छ कि भन्ने मेरो आफ्नो व्यक्तिगत अनुमान चाहिँ एक दिन दुई दिन अगाडि हुन्छ कि। त्यो बेला बेचिहाले पनि हाम्रो खातामा पैसा आउँदैन नि, त्यो भएर बेच्नेले पनि बेच्दैन, किन्नेले पनि किनेर दसैँपछि बजार खुलेपछि पैसा दिए हुने भयो।
ल है सर, मोडमा बसेका सबै सर म्यामलाई एउटा मेसेज आएको छ, हेरेर रिप्लाई दिनु। सबैले बेचिसकेर बिन्दास बसेका छन् रे है, आरोप आयो।
अनि हामी पनि इन्भेस्टर हो, हामी पनि लगानीकर्ता हो, हामी किन्छौँ पनि, हामी बेच्छौँ पनि। बिन्दास पारामा हामी पनि बस्न सक्छौँ, दसैँको बेलामा बेचेर पनि बस्न सक्छौँ, किनेर पनि बिन्दास बस्न सक्छौँ। त्यो राइट सबैलाई छ, किन्नको
यो किनेपछि
सेयर किनेकै बेच्नलाई हो, बेचेकै
राइट।
किनेपछि होल्ड गर्ने साहुबाजी।
किन्नलाई त हो नि सेयर।
अनि के किन्ने बेच्नलाई हो, सही कुरा भन्नु हो। किन्ने चाहिँ बेच्नलाई हो, बेच्ने बेचेपछि किन्नलाई हो होइन। हामी कहिले क्विक ट्रेड पनि गर्छौँ, कहिले लङ टर्म होल्ड पनि गर्छौँ। त्यो सबैले सबैको त्यही नै हो कुरा है। अब घट्यो भनेर तनाव लिएर पनि हुने केही पनि छैन, बढ्यो भनेर आत्तिएर मात्तिएर केही हुनेवाला पनि छैन।
बढ्दा होसिने, घट्दा चाहिँ निराश हतोत्साहित हुने काम नगरौँ न साथी हो, आरोप नलगाउँ त्यसरी।
नबेचिकन बस्यो भने त एनएलओको जस्तो भइहाल्छ।
बजारमा तपाईँ हामी सबै पैसै कमाउन आएको हो। मोडले बेच्यो, यसले बेच्यो, उसले बेच्यो होइन। तपाईँले किनेपछि थोरै बेच्ने नै हो नि।
आज दिपेन्द्र सर आउनुहुन्न सर?
आउनुहुन्छ होला, आउनुहुन्छ होला। 100 सेयर पुगेको छैन, 100 सेयर पुऱ्याउन एक एक सेयर थपेर आउनुभयो भने गफ गरौँला एकछिन, आउनु भएन भने पनि ठिक छ।
पुऱ्याउँ पुऱ्याउँ साथीहरू पुऱ्याउँ।
होइन, आउनुहुन्छ, घटे पनि आउनुहुन्छ, बढे पनि आउनुहुन्छ, त्यस्तो कहिले गर्नुहुन्न। अब एक्लै अब दिपेन्द्र दाईले बजार थेग्ने होइन, मार्केट सबै घटिरहेछ होइन।
सर।
अब यो बेलामा अब पैसै तिर्ने हो किनेपछि सर्किट लाउने भन्ने कुरा, बढाउने भन्ने कुरा, अब अलिकति बढाउनु खोज्दा अनि प्यानिक सेलर आइरहेछ। अब एउटा व्यक्तिले चाहेर हुने कुरा होइन नि त यो इन्डस्ट्री एउटा भयो।
होइन सर, चाहिने बेला यस्तै त हो त। घट्दो बेला झन् सपोर्ट चाहिने हो, बढ्दो बेला नभए पनि। खै घट्दो बेला आउनै हुन्न सर, यसो झलक झुलुक आउनुहुन्छ। कसरी लगानी गर्दा एक्टिभ हुन्छ नि?
आउनुहुन्छ, आउनुहुन्छ, हिजो पनि आउनुभएको थियो, दिउँसो पनि आउनुभएको थियो।
हाम्रो सुशील सर चाहिँ कहाँ जानुभयो त किरण सर?
ए सुशील सर को बिरामी भएर हस्पिटलमा छु, बोल्न मिल्दैन भन्दै हुनुहुन्थ्यो, त्यही भएर यसो आएर भनेर निस्किनु भएको।
ए।
सबैभन्दा यो 9 दिन सबैभन्दा तनाव के हो भने 9 दिन छ।
चाहिँ हजुर।
अब 9 दिनमा अब यो 50 50 9 दिनमा 7 दिन त यो डाउनै जान्छ जस्तो छ। यसो हुँदा अब फाइनेन्समा 30% घटिसकेको छ, अझै 20 गरेर आधी हुने हो कि भनेर पो चाहिँ तनाव छ त हौ। यो बरु बिदा भइदिए हुन्थ्यो जस्तो पो लाग्यो त। भोलि नै एउटा जितिया पर्व रहेछ, बिदा पो भइरह्यो हुन्थ्यो जस्तो अवस्था छ।
अनि सर योलो सरले भने जस्तो सात दुई दिन घट्न पनि त सक्यो नि मार्केट, के थाहा छ र? 7 दिन घट्ने भन्ने केही ठेक्का छैन, बढ्न पनि सक्छ।
हुनसक्छ सर, हुनसक्छ।
सर, जिएफसिएल 300मा पुग्ने हो रे नि त हो?
कसले भने म्याडम तपाईँलाई?
किन हजुर भगवान् थाहा हुँदैन यति उति भनेर।
धर्केले भन्यो जस्तो धर्केले।
होइन, 300मा पुग्छ भन्ने थाहा हामीलाई थाहा रहेछ। ठ्याक्कै ठिकै छ, तल आएको पनि टन्न किन्ने।
अनि तिन सयमा पुग्ने भने त सर्लक्क बेचेर भ्याउनु, तिन सयमा किन्नु न त।
अहिले बेच्नु, ठ्याक्क तल 300 आउँदा किन्नु भइहाल्यो त, सजिलो।
धर्केहरूलाई भेटे त्यहीँ ठोक्नुपर्छ अब।
कति?
कसैले भनेर पुग्ने भएदेखि त यतिखेर नेप्सेको
म पत्ता लगाइरहेको छु।
बस्याललाई त बस्याल आज युनाइटेड अरब इमिरेट्समा रहेछन्।
इन्डेक्सै कहाँ पुर्याउँथ्यो होला नि भन्या भएर पुग्ने भए त 6000 नै पुग्छ भनेकै हुन्। नेप्सेको इन्डेक्स कसैले भन्या भएर सेयरको मूल्य घटबड हुने भए त हुन्थ्यो नि। डिमान्ड र सप्लाईको कुरा आउँछ।
के त्यस्तो असर त पार्दैन सर, दुई चार पर्सेन्ट असर पार्ने हो।
नेपालको बजार छोडेर भागेको नेपालको बजार छोडेर भागेको भगौडाले नेपालको बजारमा चाहिँ विभिन्न विश्लेषणलाई चाहिँ हतोत्साहित निराश गर्ने काम त गर्नु भएन नि साथीहरू।
त्यहाँ
मलाई पनि यस्तै
भनेर नै त
आरबी थापाजी
लाग्दछ है कि अब भोलि
यो सर।
आरबी थापाजीले भन्नुभयो चाहिँ यही रोइलो हुन् भनेर मैले पहिले नै भनेको भनेको र त्यसो भए तपाईँले भन्नुभयो रहेछ पहिला।
हामीले।
अब अहिले आएर चाहिँ नि अब यो बिचको मार्केट के हुन्छ प्रेडिक्ट गरिदिनु नि त। सबैको तपाईँलाई अलिकति ज्ञान रहेछ जस्तो लाग्यो मलाई।
मलाई चाहिँ यही लागेको छ कि साथीहरू।
अनि एउटा खबर आएको छ साथीहरू, आज अपराध अनुसन्धानबाट हजुरको विष्णु बस्याललाई फोन गएको छ भन्ने कुरा आएको छ। उहाँले गरेका यो विभिन्न क्रिप्टो लगायतका विभिन्न कुरामा चाहिँ यहाँ भएका साथीहरूलाई प्रोत्साहन गरेको कुराहरूको प्रमाणसहित र यो विभिन्न विश्लेषणका कुराहरूको विषयमा चाहिँ उजुरी लिएर गएको थियो अरे एउटा टिम भन्ने कुरा आएको थियो है।
किरण सर नमस्कार।
नमस्कार सर, नमस्ते।
किरण सर, तपाईँलाई एउटा म्यासेज गरेको थिएँ, हेर्नु त।
केमा गर्नुभएको थियो?
यो हजुर त पहिलाको
तपाईँको यही क्लब हाउसमा गरेको छु।
हेलो।
हजुर हजुर, पिकेजी राख्नुहोस् हजुर, कुरा राख्नु।
किरण सरलाई एउटा प्रश्न सोधेँ है मैले सर।
भन्नु नि सर।
यो जसरी 1100बाट एकपटक बुल जानुभन्दा अगाडि बजार 1500 पुगेर फेरि 1100 टेस्ट गर्न गएको थियो नि सर।
उम्,
यो अहिलेको बजारको चाहिँ 50%, अब जस्तो 2000को 50% 1000 पोइन्ट, 1000 पोइन्ट भनेको 3000सम्म पुग्यो होइन। तिन हजार फेरि तलै टेस्ट गर्न जाने सम्भावना कति देख्नुहुन्छ?
उम्।
जसरी चाहिँ पहिला चाहिँ 1100को चाहिँ इन्डेक्स चाहिँ 1500-1600 एकचोटि टेस्ट गर्न गएर फेरि लो नै टेस्ट गर्न आएको थियो होइन। त्यो सम्भावना के कति हुन सक्छ? के बुझ्नु भएको छ एकचोटि भनिदिनुहोस् न। इतिहासलाई चाहिँ अलिकति हेरेर के भन्नुहुन्छ?
यो सेयर बजारमा ठ्याक्कै इतिहास दोहोरिन सर। सेयर बजारमा यो ठ्याक्कै इतिहास दोहोरिने पनि हुन्न, त्यस्तो ठ्याक्कै फर्मुला पनि हुन्न। त्यो प्रेडिक्सन गर्ने कुरा हो। त्यो बारेमा मलाई त्यस्तो ठ्याक्कै आइडिया पनि छैन। अब यति जान्छ भनेर पनि भन्न सकिन्न, पनि भन्न सकिन्न। अब यो दसैँको बेलामा, चाडपर्वको बेलामा अलिकति बजार घटेकै हुन्छ, तर ठ्याक्कै अगाडि चाहिँ बजार बढेको हुन्छ। मैले भेटाएको चाहिँ त्यति चाहिँ हो। अब त्यो फेरि सधैँ मिल्छ भन्ने हुँदैन। तपाईँलाई केही आइडिया छ भने भन्नुहोस्। केही त्यो इतिहास दोहोरिएर त्यही नै हुन्छ भनेर भन्न सक्दिनँ सर है।
त्यो त हजुरले भनेको कुरा ठिक हो, तर बजारले अलिअलि त्यस्तो सिन देखाएको जस्तो चाहिँ फिल भएको भएर हजुरलाई सोधेको कि सर।
अब बजार हो, भोलि अचानक एउटा न्युज आइदिन सक्छ अनि त्यही भएर फ्याट फर्केर तपाईँको माथिको माथि गइदिन पनि सक्छ कि बटम त्यही आजको पोइन्ट बटम पनि हुनसक्छ। सानो सानो न्युजले पनि एकदमै फरक पार्छ कि यो बजारमा। त्यो अमरेश कुमार सभासद उफ्रेपछि फरक पार्यो होइन। त्यसपछि अब एउटा एउटा घटनाक्रमले फेरि माथि फर्क्यो। अब त्यो रविको त्यो पार्टी कार्यालयमा धरपकडको कुराले अलिकति फरक पारेको हुनसक्छ हिजो र आजको कुरा होइन। त्यसपछि अब एउटा एउटा गुड न्युज केही आइहाल्यो भने फेरि मार्केट भोलिबाटै छोप्न पनि सक्छ, फर्किन पनि सक्छ होइन। एउटा समाचारले एउटा कुराले चाहिँ मार्केट तलमाथि हुने छ नि त हाम्रो। अब धेरै प्यानिक हुनु नपर्ला।
त्यो त यहाँ संयोग पऱ्यो भन्दा बजार पनि घट्यो, दसैँ पनि आयो, प्राइम मिनिस्टर पनि देश बाहिर हुनुहुन्छ। अब दसैँको आसपास मात्रै चाहिँ आउँदा गते भनेपछि अलि अर्कै हप्ता नै भयो। अब अर्थमन्त्रीज्यू पनि बाहिरै हुनुहुन्छ होइन। अब त्यो भइसकेपछि हाललाई राजनीतिक चाहिँ नेतृत्वबाट त्यस्तो खबर आउने त माहौल देखिएन। आयो भने नियामकतिरबाट अथवा राष्ट्र ब्याङ्कतिरबाट अहिले तत्काल आउने त्यस्तो केही देख्नुहुन्छ सरले?
ठुलै न्युज त आउन त्यही तपाईँले भने प्रधानमन्त्री पनि देश बाहिर अनि अर्थमन्त्री पनि बाहिर भएको हुनाले त्यस्तो सरकारी तौरबाट मन्त्री परिषदमा आउने कुराहरू त नेप्सेलाई प्रभाव पार्ने टाइपको त के आउँछ यो दसैँको मुखमा आउँदैन। त्यही निगमनकारी निकायबाट अब धितोपत्रबाट राष्ट्र राष्ट्र ब्याङ्कबाट केही कुराहरू आयो भने सर्कुलरहरू त्यस्तो पोजिटिभ खालको आउन पनि सक्छ, केही थाहा हुँदैन।
त्यही त सबै सबै कुरा चाहिँ नेगेटिभ भइदियो कि।
त्यो इन्साइडर हुँदैन, थाहा हुँदैन हामीहरूलाई।
मलाई चाहिँ यो कुर्दा कुर्दा चाहिँ अझै तलै जान्छ जस्तै लागिरहेछ है।
यो कस्तो छ भने यो फुल लोडेड भइयो भने माथि जान्छ कि भन्ने आश लाग्छ, तल जान्छ भन्ने शब्द पनि आउन्न। टन्न किनेर बसेकोले घटेको हुन्छ लाग्दैन, बढ्छ जस्तो लाग्छ, बढ्ला भन्ने कुरा हुन्छ, बढे हुन्थ्यो भन्ने हुन्छ, बढ्छ जो भनिन्छ। अलिअलि बेचेर बस्यो भने घट्छ कि घटे हुन्थ्यो कि तल किन्न पाइन्थ्यो कि भन्ने दुई थरी कुरा हुन्छ कि यो बजारमा।
यस्तो सर, यो घट्दाखेरि तपाईँलाई अहिले तपाईँ सेलर हुनुभयो, अहिले दुई दिन बढ्यो भने तपाईँ आफै बायर भइहाल्नुहुन्छ। सेलर बायरमा कन्भर्ट हुन टाइम लाग्दैन सर।
त्यो त एकै दिनमा हुन्छ। म आज फुल लोडेड हुन सक्छु, भोलि म खाली हुन सक्छु नि त।
अब दुई दिन मार्केट बढेपछि तपाईँ आफै किन्न सक्नुहुन्छ।
आज आज तपाईँले भन्ने भोइस भोलिको क्लब हाउसमा चेन्ज हुनसक्छ। तपाईँ आज बेच्नु भएको छ, भोइस चेन्ज हुन्छ, भोलि किन्नुहुन्छ भोइस चेन्ज भइहाल्छ कि यो अटोमेटिक हो सबैमा, ममा तपाईँमा सबमा लागु हुने कुरा हो। किनेपछि र बेचेपछि मान्छे सोच्ने कुराहरू अनि आफूलाई आफ्नो भ्यूहरू होइन, प्रेडिक्सन गर्ने कुराहरू डिफ्रेन्ट भइहाल्छ। किन जब पनि पैसा कमाउन पैसा बनाउन आएको नि त, दुई पैसा बढी कमाउनको लागि आएको छ